इङ्ग्लिसमा कसैलाई तपाईले केही कुरा सोध्नु पर्यो भने कसरी सोधिन्छ त्यो सिकाउँछु। हामीले इङ्ग्लिसमा क्वेसन गर्नु पर्यो भने यदि कसैलाई तपाईहरूले कसैको बानी यस्तो गर्ने गरेको छौ, खाने गरेको छौ, जाने गरेको छौ, बोल्ने बानी छ, तिर्छौ त दिनदिनै, नियमित हुने काम कसैलाई सोध्नु पर्यो भने त्यो मान्छेले डेली गर्छ, यस्तो गर्छौ त तिमी, गर्ने गरेको छौ भनेर यदि तपाईले क्वेसन कसैलाई सोध्नु पर्यो भने जहिले पनि इङ्ग्लिसमा डुबाट स्टार्ट गर्ने। यो प्रेजेन्ट हो। केबाट स्टार्ट गर्ने? सुरुमा के बोल्ने? डु बोल्ने। त्यसपछि तिमी भन्ने मान्छेलाई सोध्यो भने के बोल्ने? यु बोल्ने। अनि के गर्ने गरेको छौ भनेर त्यो सोधेको हुन्छ, त्यो वर्ड बोलिदिने। अन्तिममा के बोलिदिने? अब्जेक्ट। अब्जेक्ट भनेको बाँकी रहेका चिजहरू बोलिदिने। अनि उसले पनि त आन्सर दिनु पर्यो, खाने गरेका छौ भन्दा अँ खाने गरेका छु भनेर आन्सर उसले दियो भने जहिले पनि उसले आन्सर केमा दिन्छ? यस बोल्छ। अनि युले सोधेपछि आन्सर I हुन्छ अनि डु हुन्छ, यस I do. अँ छैन भन्यो भने नो बोल्ने, आई बोल्ने, फेरि डुमा नट के हुन्छ? डोन्ट हुन्छ। जस्तै इक्जाम्पल, तिमी जाने गरेका छौ, जान्छौ त तिमी, do you go? अँ जान्छु, यस I do. तिमी आउने गरेको छौ, do you come? Yes I do, no I don't. तिमीले इङ्ग्लिस बोल्ने गरेको छौ, habit, do you speak English? Yes I do, no I don't भनेर अहिले प्रेजेन्टको कुरा, ह्याबिट डेली हुने कुरा डु युमा सोध्ने। र अर्को हुन्छ भइसकेको कुरा, खायौ, गयौ, नाच्यौ, तिर्यौ, लियौ, खाएको हो तिमीले, गएको हो तिमी, बसेको हो भनेर भइसकेको कुरा यदि कसैलाई सोध्नु पर्यो भने जहिले पनि भइसकेको कुरा सोध्नु पर्यो, भइसकेको कुरा सोध्नु पर्यो भने डुको पास्ट डिडबाट सुरु गर्ने, डिड बोल्ने, यु बोल्ने, फेरि त्यही कुरा बोल्ने वर्ब, अन्तिममा के बोल्ने? अब्जेक्ट बोल्ने। अनि यसले पनि त आन्सर दिनु पर्यो, हो अँ खाए भन्नु पर्यो भने यस बोल्ने, फेरि युले सोधेको कारणले आई बोल्ने अनि डिड बोल्ने, यस I did. खाइन नि मैले त भन्यो भने नो बोल्ने, आई बोल्ने अनि डिडन्ट बोल्ने। डिडमा not, didn't, negative. तिमी बोल्यौ, did you speak? तिमी नाच्यौ, did you dance? तिमीले बुझ्यौ, did you understand? अँ बुझे, यस I did. ह्या बुझिन, नो I didn't. तिमीले सुन्या हो, भइसकेका कुरा, did you listen? सुनिन, नो I didn't. Okay, त्यसपछि अर्को थर्ड स्टेप हुन्छ अब गर्ने काम। अब जाने हो, तिमी बोल्छौ त अब गर्ने, फ्युचरमा गर्ने, पछि गर्ने काम कसैलाई सोध्नु पर्यो भने जिन्दगीभर विलले सोध्ने, WILL, will. पछि हुने काम केमा सोध्ने? विलमा। विल बोल्ने, फेरि यु बोल्ने, तिमी भनेको कारणले यु, फेरि के गर्ने हो त भर्ब बोल्ने, अन्तिममा के बोल्ने? अब्जेक्ट बोल्ने। तिमी आज जान्छौ, will you go today? फेरि टुडे आएपछि प्रेजेन्ट होला भन्नु होला, होइन। अब गर्ने काम जति सधैँभरि केमा बोल्ने? विलमा। तिमी तिर्छौ त, अब तिर्छौ, will you pay? तिमी नाच्छौ, will you dance? तिमी पास हुन्छौ, will you pass? पछि गर्ने काम, अब हुने काम विलमा। बानी सोध्यो डुमा, भइसकेका कुरा सोध्यो डिडमा, अब गर्ने काम सोध्यो विलमा। आन्सर यसको के हुन्छ? Yes I will, no I will not भनेर प्र्याक्टिस गर्ने। ल।